ल क्वेसन हेर्नु है त। In how many ways can the letters of the word deterrent be arranged so that the repeated letters do not come together? Repeated लेटर्सहरू सँगसँगै नआउनु पर्यो। कति तरिकाले एरेन्ज गर्न सक्नुहुन्छ जहाँ रिपिटेड लेटरहरू सँगसँगै आउँदैन? Given word is deterrent. Given word is deterrent. DETERRANT. अहिले हामीलाई के चाहिएको त भन्दा सँगसँगै नहुने एरेन्जमेन्ट कतिवटा, रिपिटेड लेटर्सहरू सँगसँगै नआउने कतिवटा भनेपछि मैले के गर्नु पर्यो? टोटल एरेन्जमेन्ट्स माइनस आउने इक्वल्स टु नआउने है। सँगसँगै आउने कतिवटा निकाल्छु, टोटल कतिवटा निकाल्छु अनि त्योबाट सब्ट्र्याक्ट गर्छु। टोटल नम्बर अफ एरेन्जमेन्ट्स भने चाहिँ कति त भन्दा जम्मा जम्मी कतिवटा लेटर छ हेर्नुहोस्, 1 2 3 4 5 6 7 8 9। टोटल एरेन्जमेन्ट चाहिँ छ 9 भनेपछि यहाँ रिपिटेड भएको भएर n factorial by p factorial q factorial r factorial लेख्नु पर्यो। तब टोटल भनेको कतिवटा? 9वटा छ, 9 फ्याक्टोरियल। अनि को को रिपिट भएको छ यहाँ हेर्नुहोस्, दुईटा ई छ, ई दुईटा भनेपछि पीको भ्यालु 2 भयो। अर्को दुईटा के छ? आर दुईटा भनेपछि क्यूको भ्यालु पनि 2 भयो। अनि फेरि अर्को कुन रिपिट भएको छ? टी पनि दुईटा। अब कति भन्यो त? 9 factorial divide by 2 factorial into 2 factorial into 2 factorial गर्नुहोस् क्यालकुलेटरमा, 4 5 3 6 0। यो चाहिँ के हो? टोटल नम्बर अफ एरेन्जमेन्ट्स हो। तर यो जम्मै हाम्रो आन्सर होइन। हाम्रो आन्सरमा त के हुनु पर्यो? The repeated letters may not come, do not come together, do not come together चाहियो नि त। त्यही भएर रिपिटेड लेटर्स कम टुगेदर भन्नको लागि के त? For the arrangements in which repeated letters come together, repeated लेटरहरू सँगसँगै आउँछ वाला एरेन्जमेन्टको लागि हामी के गर्छौँ? त्यो रिपिटेड लेटरहरूलाई एउटै सपोज गर्छौँ। सँगसँगै आउँछ भनेपछि we consider EE दुईटा छ, अर्को के के छ दुईटा? टिटी दुईटा छ र अर्को रिपिटेड भने आरआर छ। यसलाई चाहिँ के मान्ने? As one. So there are त्यो रिपिटेड जति एउटा अनि अर्को न रिपिट नभए जति तिनवटा गरेर 4 letters. Therefore number of arrangements भने चाहिँ कति हुने भयो त? अब चारवटा लेटर 4 फ्याक्टोरियल तरिकाले एरेन्ज गर्न मिल्छ। अल्सो यो छ नि यहाँ हेर्नुहोस् त, यो जसलाई हामीले एउटै मानेको छ नि, यिनीहरूलाई नि एकअर्कामा इन्टरचेन्ज गर्न मिल्छ नि, ई र टी साट्न अथवा आर र टी साट्न मिल्छ नि त। कति तरिकाले साट्न मिल्छ भन्दा 1 2 3 4 5 6 भनेपछि कति भयो? 6 फ्याक्टोरियल बाई रिपिटेडको दुईटा ई, दुईटा टी र दुईटा आर। यो गर्दाखेरि अब कति आउँछ क्यालकुलेट गर्नुहोस्, 2160। भनेपछि एक्काइसवटा साठी चाहिँ, 2160 चाहिँ के हो? रिपिटेड लेटरहरू सँगसँगै आउने एरेन्जमेन्ट हो। तर हामीलाई चाहिएको चाहिँ के हो त? Therefore the required number of arrangements, required number of arrangements equals जम्मा जम्मी 4 5 3 6 0बाट हामीलाई नचाहिने भने सँगसँगै आउने चाहिँ हामीलाई चाहिएन नि त, 2160 सब्ट्र्याक्ट गर्नुहोस्। त्यसपछि रिपिटेड लेटर्सहरू सबै एकै ठाउँमा नआउनेहरूको एरेन्जमेन्ट थाहा हुन्छ। योबाट यो सब्ट्र्याक्ट गर्दा 0 0 अनि 2 अनि 3 4, ल 4 3 2 0 0 0 वेज। यतिवटा एरेन्जमेन्ट चाहिँ हामीले रिपिटेड लेटर जति सबै सँगसँगै नहुने एरेन्जमेन्ट्स हो भन्न सक्छौँ।